नमस्कार, म शक्तिराज नेपाल, यही साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीको फाउन्डर प्रिन्सिपल। यो विद्यालय बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 मा अवस्थित रहेको छ भने यसको स्थापना विक्रम सम्वत 2062 साल फाल्गुनमा भएको हो। त्यतिखेर नेपालको शिक्षाको इतिहासमा अत्यन्तै सङ्क्रमणकालीन अवस्थामा नेपालको शिक्षालाई राजनीति, यहाँको भूपरिवेश, वातावरण लगायत नेपालको सम्पूर्ण सिस्टम वा प्रणालीले प्रभावित पारिरहेको अवस्थामा 62 सालमा दोलखामा जन्मिनुभएका साम्तेन शेर्पाको विशेष उहाँको पोलिसी बमोजिम यो स्कुलको कन्सेप्ट सुरु भएको हो। यसमा विक्रम सम्वत 2068 सालदेखि प्रिन्सिपलका रूपमा प्रवेश भइसकेपछि विद्यालयले नवीन खालको योजना, नवीन खालको कार्यक्रम, नवीन खालको सोच र तीव्र आकाङ्क्षासहितका र अठोट नेतृत्वसहित नेतृत्वले अपनाएका अठोट र यस सम्बन्धी सकारात्मक धारणासहित विद्यालयले आजसम्म नेतृत्व पाएको छ। विद्यालयले विशेष गरी विद्यार्थीहरूको बहुआयामिक व्यक्तित्वको विकास गर्न र विद्यार्थीको पालाको शिक्षा दिनको निम्ति आफूलाई केन्द्रमा राखेको छ र विद्यार्थीहरू अहिलेको पालाको यो मोडर्न एरा भनेकै स्मार्ट सिस्टमको एरा हो। हरेक सिस्टमहरू स्मार्ट छन्, हरेक पद्धतिहरू स्मार्ट छन्। विश्वमा चलेका नवीन र सफल शैक्षणिक पद्धतिहरूलाई विद्यालयले पनि प्रयोगात्मक ढङ्गले अवलम्बन गर्दै हामीले साम्तेन स्कुलमा गत 4 वर्षदेखि स्मार्ट म्यानेजमेन्ट सिस्टम अन्तर्गत विद्यालयलाई रन गर्दै आएका छौँ। स्मार्ट म्यानेजमेन्ट सिस्टम अन्तर्गत हामीले अपनाएका विशेष स्मार्ट पक्षहरू के छन् भन्नु छ भने on the spot feedback, positive tackling, विद्यार्थीहरूको मल्टी डाइमेन्सन पर्सनालिटीका निम्ति विभिन्न खालका इन्डोर र आउटडोर एक्टिभिटिजहरू, हरेक एक्टिभिटिजको तपाईँको सोर्ट एनालाइसिस, स्टुडेन्ट्सको सोर्ट एनालाइसिस, पर्सनालिटीको सोर्ट एनालाइसिस, हरेक कुराहरूको चाहिँ प्लस र माइनस एङ्गलबाट एनालाइसिस गर्दै, स्टडी गर्दै र इभ्यालुएसन गर्दै त्यसलाई लर्निङ एचिभमेन्टसम्म हामीले जोड्ने गरेका छौँ। र हामीले सबैभन्दा पहिले विद्यार्थीहरूको सबभन्दा बढी टेक केयरिङ होस् भनेर स्कुल प्रेमिसेसभित्र गेटदेखि भित्र हरेक सेटअपसम्म, गेटअपदेखि सेटअपसम्म विद्यार्थीहरूको सुरक्षा, विद्यार्थीहरूको हेरचाह र विद्यार्थीहरूको सम्पूर्ण सिकाइ वातावरणलाई अद्यावधिक राख्नका निम्ति हामीले क्लासरुमलाई स्मार्ट क्लासरुमका रूपमा निर्माण गरेका छौँ। हरेक क्लासमा सीसी क्यामेरा, हरेक क्लासमा कन्ट्रोल रुम, हरेक क्लासमा सिनियर क्लासमा तपाईँको smart board, projector through teaching, audio video method लगायतका विभिन्न किसिमको स्मार्ट प्लान, स्मार्ट एक्टिभिटिज, हरेक प्याकेज बेस्डका तपाईँको लर्निङ, टिचिङ लर्निङ प्याकेज सिस्टमहरू, प्लानिङहरू, प्रोग्रामिङहरू, मोनिटरिङहरू, अब्जर्भिङहरू र टिपिएस स्टुडेन्ट्समा रेगुलर एक्टिभिटिजका रूपमा थिङ्क, पियर एन्ड सेयर बेस्डका एक्टिभिटिजहरू मार्फत स्टुडेन्ट्सलाई स्मार्ट बनाउने हाम्रो विशेष कार्यक्रम रहेको छ। यस कार्यक्रममा नेपालको एजुकेसन सिस्टममा सबभन्दा बढी प्र्याक्टिसमा रहेका करिकुलर एक्टिभिटिज, को करिकुलर एक्टिभिटिज र एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा विद्यार्थीहरूलाई हामीले त्यो फ्रेममा राख्ने जमर्को गरेका छौँ र गर्छौँ पनि। हाम्रोमा लगभग 600 जना विद्यार्थीहरू यस विद्यालयमा रहेका छन्। पिजीदेखि प्ले ग्रुपदेखि क्लास 10सम्म पढ्ने सम्पूर्ण विद्यार्थीहरूले फ्रेन्डली इन्भाइरोमेन्ट पाउनुभएको छ र सबभन्दा बढी चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टका बिचमा उहाँहरूले आफ्नो व्यक्तित्व विकास गरिरहनु भएको छ। उहाँहरूलाई हामीले बहुआयामिक ढङ्गले व्यक्तित्व विकास गर्नका निम्ति हामीले इसी अन्तर्गत 8-9 वटा विधामा विद्यार्थीहरूलाई अभ्यास गराउँछौँ। निरन्तर अभ्यास मार्फत विद्यार्थीहरूले हरेक तपाईँको टुर्नामेन्टहरूमा अन्तर्विद्यालय, यसै गरी तपाईँको अन्तर नगर, यसै गरी अन्तर हाउस वा अन्तर सदन विभिन्न खालका प्रतिस्पर्धात्मक कार्यक्रमहरूमा सामतेनको अब्बल उपस्थिति राखेका छन्, जनाएका छन्। प्रथम स्थान, द्वितीय स्थान, तृतीय स्थान भन्दा पनि विद्यार्थीहरूको उपस्थिति सबैभन्दा सकारात्मक रहेको छ। कतै प्रथम स्थान विनर बनेका छन्, काहीँ फर्स्ट रनर अप भएका छन्, काहीँ सेकेन्ड रनर अप बनेका छन्। स्पोर्ट्समा मार्सल आर्ट्स अन्तर्गत तपाईँको सितेरियो गुजरियो कराते, यसै गरी बास्केटबल, यसै गरी फुटबल, टेबल टेनिस, ब्याडमिन्टन र यसै गरी हामीले drama, dance, music, arts and craft यति सेक्टरलाई हामीले सबभन्दा बढी रेगुलर एक्टिभिटिजका रूपमा यहाँ लन्च गरेका छौँ। र यसभित्र विद्यार्थीहरूले मिडिया क्याम्पेनिङ भनेर स्कुलको आफ्नै युट्युब अनलाइन च्यानल हामीले फर्मली त त्यसलाई लन्च गरिसकेका छैनौँ। विद्यार्थीहरूको आफै उपस्थितिमा क्यामेरा, तपाईँको डकुमेन्टेसन, यसै गरी तपाईँको फोटोग्राफी, मोडलिङ र तपाईँको चाहिँ पार्लरिङ, इन्क्लुडिङ कुकिङ, यी कुराहरूलाई हामीले प्र्याक्टिकल लर्निङ र जुन कुराले लाइफ स्किल्स डेभलपमेन्टमा सबभन्दा बढी सपोर्ट पुर्याउँछ र अहिलेको स्मार्ट लाइफ आजको विद्यार्थीले अबको 10 वर्षपछि वा अबको 15 वर्षपछि उसको पालामा जुन टाइमसँग मार्केटमा जुन खालको जनशक्ति हुन्छ त्यो जनशक्तिसँग कम्पिटिसन गर्नका निम्ति आजदेखि हामीले बेस्ट बनाउनुपर्छ। हामीले बेस्ट इफोर्ट लगाउँछौँ। हाम्रो विद्यार्थीहरूले बेस्ट मात्र हामीले बनाएको कन्डिसन छैन। यो 2076 साल भनेको सामतेन स्कुलका निम्ति एउटा गोल्डन इयर रहेको छ, स्वर्ण समय नै रहेको छ, स्वर्ण काल नै रहेको छ। किनभने यही अध्ययनरत विद्यार्थीले वर्ल्ड कराते च्याम्पियनसिपमा वर्ल्ड च्याम्पियन पनि बनेको अवस्था छ, अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिपमा अन्तर्राष्ट्रिय च्याम्पियन पनि बनेको अवस्था छ, काठमाडौँ भ्याली वाइड कराते च्याम्पियनसिपमा भ्याली वाइड च्याम्पियनको त्यो पगरी पनि गुथिसकेको अवस्था छ। सिङ्गिङ कम्पिटिसनमा काठमाडौँ इन्टर डिस्ट्रिक्ट, यो मलाई लाग्छ काठमाडौँ जिल्ला अन्तर्विद्यालय नै हो त्यो कम्पिटिसनमा प्रथम स्थान पनि ओगटिसकेको कन्डिसन छ। पन्टारमा रहेको यो विद्यालय पक्कै पनि भिजिटर्सहरूले त थाहा पाइसक्नु भएको छ, यो कम्प्लिट एउटा ग्रिन हरियाली वातावरणमा अवस्थित छ। हामी 4.5-5 रोपनीमा फैलिएका छौँ। हामीसँग स्ट्यान्डर्ड साइजका कक्षा कोठाहरू, स्ट्यान्डर्ड साइजका फर्निचरहरू र हेभी हेभी एसेट्सहरूका बिचमा विद्यार्थीहरूले रमाउन पाउनुभएको छ। र छुट्टै प्ले ग्राउन्ड, छुट्टै प्ले स्टेसन मन्टेसरी बेस्डका स्टुडेन्ट्सको लागि गेटबाट भित्र पस्ने बित्तिकै एउटा छुट्टै हरियाली वातावरण, गार्डन बेस्डका चाहिँ तपाईँको चाहिँ प्ले ग्राउन्डहरू र का बिचमा घर घरै door to door transportation service, स्कुलका आफ्ना 2-3 वटा बसहरू, भ्यानहरू, हरेक विद्यार्थीहरू यो वरिपरिका यहाँबाट सुकेधारादेखि लिएर ट्राभल, गौरीघाट, मित्र पार्क, नयाँ बस्ती, बौद्ध, नारायणटार, दक्षिण ढोका, यसै गरी तपाईँको महाकालपारी, गोकर्ण हुँदै सुन्तरी जल हुँदै पैँटार र कपनका आसपासका क्षेत्रमा चुनिखेल, बङ्गालदेखि लिएर गल्फुटारसम्मका सम्पूर्ण तपाईँको चाहिँ आफ्नो क्याचमेन्ट एरियाका विद्यार्थीहरूले आफ्नो ट्रान्सपोर्टेसनको सर्भिस लिइरहेको अवस्था छ। बस ट्र्याकिङ सिस्टममा बसमा पनि सिसी क्यामेरा हामीले राखेका छौँ। हामीले त्यो हरेक प्यारेन्ट्सको एक्सेसमा पुर्याउनको निम्ति हामीले यो सेसनबाट चाहिँ हामीले हरेक प्यारेन्ट्सलाई पनि त्यो बसको चाहिँ एक्सेस दिने कि वा स्कुलको क्लासरुमभित्रका हामीसँग लगभग 35वटा क्लासरुम छन्। हरेक क्लासरुममा हामीले चाहिँ डबल डबल क्यामेरा राखेका छौँ, सिसी क्यामेरा राखेका छौँ। नाइट भिजन क्यामेरा समेत हेर्ने हो भने हामीले तपाईँको चाहिँ हरेक विद्यार्थीको सुरक्षा, हरेक विद्यार्थीको टेक केयरिङ, हरेक विद्यार्थीलाई एउटा निश्चित एउटा चाहिँ ग्रिपमा राख्नको निम्ति, किनभने आजको विद्यार्थीमा अनुशासनहरूका हामीले समस्या देखिन्छन्, जसलाई अलिकति सुपरभिजन र उसलाई टेक केयरिङ गर्ने जुन केयरटेकर हुनुहुन्छ, केयरटेकरहरू र विद्यार्थी बिचको रिलेसनलाई बुस्टअप गर्नको निम्ति, अपडेट गराउनको निम्ति यो खालका हामीले कार्यक्रम पोलिसीहरू लन्च गरेका छौँ। र त्यो बिचमा हामीले जे कार्यक्रम गर्छौँ विद्यार्थीको सहभागितामा गर्छौँ, जे कार्यक्रमको प्लानिङ गर्छौँ अभिभावकहरूको सहभागितामा गर्छौँ, जे कार्यक्रमको हामीले चाहिँ एउटा चाहिँ खाका बनाउँछौँ त्यो यहाँ इन्टरनल स्टाफ्स र हाम्रो ओभरअल यहाँको विद्यालय सञ्चालकहरूसँगको सहकार्यमा हामीले गर्छौँ। यति धेरै स्विट टिमवर्कले सञ्चालन गरेको यो स्कुल पक्कै पनि हामीले स्मार्ट अबको 2 देखि 3 वर्षमा कम्प्लिट स्मार्ट स्कुल बनाउने अभियानमा छौँ। थ्योरिटिकल पार्टबाट जसरी विद्यार्थीहरू बुस्टअप छन्, प्र्याक्टिकल्ली नेपालको कुनै पनि तपाईँको स्कुलमा, नेपालको कुनै पनि नेपालको एजुकेसनमा कुनै पनि एङ्गलबाट एउटा व्यवहारिक शिक्षाको चाहिँ तपाईँको त्यति धेरै बुस्टअप भएको अवस्था छैन होला। केही एउटा एजेन्सीहरूले, केही एउटा इन्स्टिच्युटहरूले चाहिँ व्यवहारिक शिक्षाको वकालत एडभोकेट गर्नुभएको होला, उहाँले स्टार्टिङ गर्नुभएको छ। तर तथापि तपाईँको चाहिँ वर्षको 5-6 लाख विद्यार्थीहरूले एसईई एक्जाममा चाहिँ एटेन्ड गर्दै गर्दाखेरि उहाँहरूमा एउटा जेनरल एजुकेसनको मात्र चाहिँ तपाईँको स्कुलिङ जान्छ, प्र्याक्टिकल एजुकेसनको स्कुल बिस्तारै छायामा परेको अवस्था छ। किनभने त्यसभित्र हाम्रो चाहिँ राजनीति भएको छ, हाम्रो त्यसमा चाहिँ तपाईँको सिन्डिकेट छ, त्यहाँभित्र सेटिङ छ, गभर्मेन्टले हेर्ने सामुदायिक र प्राइभेट स्कुललाई हेर्ने जुन एउटा आँखाको चस्मा पनि फरक छ। यो फरक चस्माको भित्रको आँखाले यदि गभर्मेन्ट स्कुल र प्राइभेट स्कुललाई इक्वल्ली हेरिदिने हो भने आजको विद्यार्थी चाहे के गभर्मेन्टमा होस् चाहे प्राइभेटमा होस्, यो हरेक विद्यालयको गेटभित्र प्रवेश गर्ने विद्यार्थीले पक्कै पनि अहिलेको युग अनुसारको एजुकेसन पाउन सक्छ र ग्लोबल्ली कम्पिट गर्न सक्ने एउटा मेन पावरको विकास हरेक विद्यालयले गर्नुपर्छ र गरेका पनि छन्। विद्यालयहरूलाई एउटा रिवार्ड गर्नुपर्छ र गर्न नसक्ने विद्यार्थीहरूलाई अरू विद्यालयहरूले सपोर्ट गर्नुपर्छ र सँगसँगै हिँड्ने माहौलको विकास गराउन सक्यो भने आजको नेपालको एजुकेसनको शिक्षा पक्कै पनि ग्लोबल्ली कम्पिट गर्न सक्ने तपाईँको एजुकेसन दिन सक्ने संस्थाको रूपमा विकास हुन सक्छन्। नेपालको शिक्षाको अहिलेको प्रणाली पक्कै पनि बायस छ। नेपालले कस्तो खालको जनशक्तिको खोजी गरिरहेको छ त? राष्ट्रलाई माया गर्ने जनशक्तिको विकास गरेको छ कि छैन? यहाँको सांस्कृतिक एउटा संरक्षण गर्ने संस्कार र शिक्षाको रिलेसन कस्तो छ आजको विद्यार्थीहरूमा? एउटा परिवारबाट बुस्टअप भएको संस्कार कस्तो छ? विद्यालयले बुस्टअप गराएको एउटा संस्कार कस्तो छ? सोसाइटीबाट कस्तो खालको चाहिँ उसले स्कुलिङ पाइरहेको छ? आजको देशले विद्यार्थीलाई के दिइरहेको छ र आजको विद्यार्थीले देशलाई के दिन सक्छ त? यो खालको चाहिँ प्रष्ट किसिमको खाका शिक्षाको पद्धतिमा पनि नभएका कारणले आज प्र्याक्टिकल एक दुईवटा तपाईँको चाहिँ व्यवहारिक शिक्षाका निम्ति चिनिएका इन्स्टिच्युटहरूले जम्मै विद्यार्थीहरूको चाहिँ तपाईँको आकाङ्क्षालाई चाहिँ पुरा गर्न नसक्ने अवस्था छ। यो अवस्थालाई चिन्नको निम्ति हरेक विद्यालयहरूले जसले इच्छा राख्नुहुन्छ र विद्यार्थीहरूको एक्सेसमा जुन खालको प्र्याक्टिकल एजुकेसन दिनको निम्ति हरेक विद्यालयहरूले जुन खालको पोलिसी बनाउनुहुन्छ उहाँलाई सरकारले ढोका खुला गरिदिनुपर्छ। त्यसपछि मात्र नेपालको एजुकेसन ग्लोबल्ली कम्पिट गर्न सक्ने त्यो तहमा पुग्न सक्छ। तहमा पुगेर मात्र हुँदैन, कम्पिटिसन गर्न सक्ने माहौल बनाउनको निम्ति सरकार र निजी क्षेत्रबिचको पक्कै पनि त्यो साझेदारीको कार्यक्रम आवश्यक छ। अनि मात्रै नेपालको शिक्षाले पक्कै पनि ओभरअल नेपालीहरूको एउटा सभ्यताको विकासलाई एउटा सिँढीमा माथि चढाउने नै छ।
Good morning, sir. You are welcome to grade 1B, sir. How are you, sir? Good morning, everyone. My name is Supriya Moktan. I study in grade 1B. My name is Sandhya. My school name is Sandhya Maria International Academy. I am 7 years old.
नमस्ते, मेरो नाम कर्साङ शेर्पा, म कक्षा 10मा पढ्छु र म कपनमा यहीँ बस्छु। म क्लास 6 देखि पढ्न थालेको। एकदमै फरक पाएको छु मैले यो स्कुलमा। यो स्कुल एकदमै हाम्रो हरेक एक्टिभिटिजहरूमा सधैँ अगाडि हुन्छ यो स्कुल। अनि यहाँ आएकोदेखि हामीले एकदमै धेरै अपर्च्युनिटिजहरू पाइरहेको छु यो स्कुलमा आएकोदेखि। अब लिडरसिपहरूमा नि एकदम राम्रो भइरहेछ। हामीले एभ्रिडे अडियो भिजुअल क्लासहरू पाइरहेछौँ अनि सबै राम्रो छ यो स्कुलको हरेक फेसिलिटिजहरू एकदमै राम्रो छ। सामतेन चाहिँ मलाई लाग्छ एकदम स्मार्ट स्कुल हो। हामीले जहाँ अहिले हालमा चाहिरहेको जस्तो सबै फेसिलिटिजहरू स्टुडेन्टलाई स्मार्ट स्टुडेन्ट हुनुलाई चाहिने जति सबै फेसिलिटिज चाहिँ हामीले सामतेनमा पाउँछौँ। यो स्कुल एकदमै राम्रो छ पढ्नको लागि। हामीले एकदमै राम्रो अपर्च्युनिटिज पाउँछौँ यो स्कुलमा आएर।
Namaste, it's me Tenzing Choden Lama from Samten School, representing from class 8. I'm 13 years old and I've been reading this school since 4 years, and I live in Kapantar near this school, so it is easy for me to travel from my school to my home. The teachers in the school, they are really, really friendly with us. They care about us. They are like our second parents. They take care of us, they love us, and they are really friendly with us. They help us to understand those questions which we don't know, and mostly they are like our best friends. We share our problems with each other and more. It's a very vast difference between my previous school and this school. My previous school was also a boring, boring school, but this school, it is quite different. This school has a smart system. It has lots of facilities, and the teachers here are very friendly with us. Principal sir, he is very caring of us. He is working very hard for the acknowledgement of us.
नमस्ते, मेरो नाम सङ्गीता काफ्ले हो। मेरो घर चाहिँ काभ्रे हो। हाल म यहीँ कपनमा बस्छु। मेरो यहाँ एउटा नानी र एउटा बाबु, दुईजना। नानी 6 क्लासमा, बाबु 2 क्लासमा। यहाँको पढाइ राम्रो छ, मलाई राम्रो लाग्छ। फीहरू ठिकै छ, धेरै महँगो छैन। अन्त स्कुलको भन्दा राम्रै, ठिकै सस्तै लाग्छ मलाई चाहिँ। मलाई यहाँ वरिपरिको स्कुलभन्दा साम्ते नै मनपर्छ, किनभने यहाँको टिमवर्क एकदम राम्रो लाग्छ। शक्ति सरको टिम मलाई मनपर्छ। मैले यहाँ मेरो नानी बाबुहरू पढाएको 5 वर्ष भयो। 5 वर्षमा मैले मेरो वरिपरिका नानी बाबुहरू 10-15 जना पनि यही स्कुलमा ल्याएँ। अन्त लान मलाई मन लाग्दैन, किन यहाँको टिमवर्क राम्रो छ अनि यहाँको एक्स्ट्रा एक्टिभिटिज हुन्छ, त्यो पनि मलाई एकदमै मनपर्छ। अनि यहाँका केटाकेटीहरू राम्रोसँग माइकमा बोल्न सक्छन्, हामीलाई बोल्न डर लाग्छ, केटाकेटीहरू त्यतिसम्म बोल्न सक्ने यो साम्तेनले बनाएको छ, त्यसमा म एकदम खुसी छु, मलाई राम्रो लाग्छ।
नमस्ते, मेरो नाम गोविन्द बहादुर धामी। म साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीको ह्युमन रिसोर्स डिपार्टमेन्टको हेड। साम्तेन स्कुललाई चाहिँ अब स्मार्ट म्यानेजमेन्ट सिस्टमबाट चलाउनको निम्ति अहिले म्यानेजमेन्ट टिममा चाहिँ आबद्ध छु। कुनै संस्था चलाउनको निम्ति र त्यो संस्थाको दिगो व्यवस्थापन र त्यो संस्थालाई सफल रूपमा अगाडि बढाउनको लागि चुनौतीहरू त धेरै नै हुन्छ। यस क्रममा विद्यार्थीको व्यवस्थापनदेखि लिएर स्टाफहरूको व्यवस्थापन एकदमै चुनौतीपूर्ण त छ। त्यो सँगसँगै म चाहिँ त्यही विषयको एउटा विद्यार्थी, म एउटा भौतिक विज्ञानको विद्यार्थी लगायत जनप्रशासनको विद्यार्थीको नाताले जस मैले आफूले सिकेको प्लानिङहरू त्यो इम्प्लिमेन्ट गर्न सकिरहेको छु। अनि त्यो कारणले गर्दाखेरि मलाई त्यति गाह्रो चाहिँ भएको छैन, सहजै भइरहेछ। हाम्रो सामतेनको कुरा गर्ने हो भने हामीले फिजिकल पनिसमेन्ट जुन भौतिक सजायलाई चाहिँ कम्प्लिटली हामीले चाहिँ बन्द नै गरेको छौँ सर। किनभने अहिलेको यो 21औँ शताब्दीमा पुग्दै गर्दाखेरि हामीले पुरानो वर्षहरूको कुरा गर्ने हो भने त्यो तरिकाले चल्नको लागि एकदमै गाह्रो छ र अहिलेको युवा पुस्ताहरूले त्यो खोजेको पनि होइन। अहिलेको विद्यार्थीहरूलाई जति हामीले चाहिँ उनीहरूलाई मोटिभेट गर्न सक्यौँ, जति काउन्सिलिङ गर्न सक्यौँ, त्यति नै स्कुलप्रति चाहिँ एकदमै सकारात्मक सोच गर्ने तथा अभिभावकहरू पनि त्यही अनुसारले त्यही दृष्टिकोणले हेर्ने कारणले गर्दाखेरि हामी पनिसमेन्टको कुरालाई चाहिँ एकदमै हामीले चाहिँ त्यसलाई चाहिँ स्वीकार्दैनौँ। अभिभावकबाट हामीले पाएको एउटा माया र सकारात्मक फिडब्याक, त्यसै गरी विद्यार्थीहरूबाट पाएको हामीले सकारात्मक सोच र त्यो उनीहरूमा चाहिँ हामीले गर्न सकेको परिवर्तनहरूको कारणले गर्दाखेरि र हाम्रो अहिले चाहिँ स्मार्ट म्यानेजमेन्ट सिस्टममा चलेको विद्यालयहरू त्यति मलाई लाग्छ यो एरियामा कुनै पनि छैन। त्यो कारणले गर्दाखेरि हामी नयाँ तरिकाले चाहिँ लाइक अडियो भिजुअल क्लास, त्यसरी भर्चुअल लर्निङ, त्यो तरिकाले चाहिँ हाम्रो अध्यापन गर्ने शैली भएको कारणले गर्दा त्यो कारणले अलिकति फरक हामीले पाएको छौँ। अहिलेसम्म सामतेनको स्थापनाको कालदेखि अहिलेसम्म हामीले सामतेनलाई अगाडि बढाउँदै गर्दाखेरि अभिभावकको तर्फबाट एकदमै हामीले राम्रो फिडब्याक र हाम्रो बाहिर पनि स्कुल बाहिर पनि अभिभावकहरूले जुन सामतेनको बारेमा प्रचार प्रसार त्यसै गरी चाहिँ उहाँले गर्ने कुराहरू एकदमै सकारात्मक पाएको छौँ। त्यो के हो भने हामीले विद्यार्थीहरूलाई मात्र शिक्षा सिकाइ नगराएर के अरे अभिभावकहरूलाई पनि विद्यार्थीहरू सँगसँगै त्यो अनुसारको प्रोग्रामहरूले सञ्चालन गरेर हामीले अभिभावकहरूलाई जति हामीले विद्यार्थीहरूलाई चाहिँ शिक्षा दिन सकेको छौँ त्यही अनुसार चाहिँ अभिभावकहरूलाई पनि त्यो माहौल चाहिँ हामीले यहाँ सिर्जना गरेको छ। त्यो कारणले गर्दाखेरि अभिभावकहरू एकदमै सकारात्मक हुनुहुन्छ।
Hands clap, double clap, punch clap, hand side, hands down, stand easy, attention, there should be some, stand easy, attention, hands up, hand side.
Hands up, straight up, please. Hands up. Hands up. Cover up. No gossiping in the line with your friend. Hands side. Captain also good. Hands up. Hands up. Clap for single time. Everyone clap for single time. Clap for single time. Punch clap. Double time. Clap for single time. Clap for single time. Clap for double time. Clap for single time only. Punch clap. Okay, hands up.
लाग्दछ मलाई।